नमस्ते, फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, नयाँ वर्षको धेरै धेरै शुभकामना छ। आज न्यु इयर इभ, नेपाली नयाँ वर्ष विक्रम सम्वत 2075लाई बिदा गरिवरी 2076लाई स्वागत गर्ने हामी सङ्घारमा छौँ नेपाली समयअनुसार। र आज यो वर्षको 2075 सालको अन्तिम कार्यक्रम हो आज, र भोलिबाट नयाँ वर्ष प्रवेश हुँदैछ। वर्षहरू त तिनै हुन्, तर ती वर्षहरूले हर्षहरू ल्याउन सक्यो भने मात्रै नयाँ वर्ष आएको, नयाँ वर्षसँगै नयाँ हर्षलाई पनि स्वागत पक्कै पनि गर्नेछौँ, यो हामी आशा गर्न सक्दछौँ। किनभने नयाँ वर्षको सङ्घारमा हामी सकारात्मक विचार राखेरै अगाडि जाँदा सबैको लागि उपयुक्त हुन्छ होला। त्यस कारणले सर्वप्रथम देश विदेशमा बसेर यो कार्यक्रमका लागि अथवा हामीलाई अहिले यतिखेर लाइभ मलाई हेरिरहनुभएका सम्पूर्ण आफन्त, दाजुभाइ, दिदीबहिनीहरू, दर्शक महानुभावहरू, परिवारजन सबैमा म मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। धेरै धेरै शुभकामना। तपाईँहरू सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। 2076 साल अत्यन्तै सुखद रहोस् सबैका लागि भन्ने चाहना राख्दछु। र दर्शकहरू, यही भन्न चाहन्छु, सबैभन्दा राम्रो एउटा भनाइ म यहाँ उद्धृत गर्न चाहन्छु। आफूबाट मेरा कारणले यदि कसैले 2075 सालमा रुनु परेको भए म क्षमा चाहन्छु, र 2075 सालमा कसैका कारणले मैले दुःख पाएको रहेछु भने मलाई दुःख दिनेहरूलाई क्षमा दिन चाहन्छु। क्षमा गर्ने र क्षमा दिने भइसकेपछि समस्या समाधान हुन्छ जस्तो लाग्दछ। यही नै अनुरोध दर्शकहरूलाई पनि गर्न चाहन्छु। र आजको दिन अत्यन्त महत्त्वपूर्ण रहेछ मेरा लागि पनि, किनभने आजभन्दा 5 वर्ष अगाडि यतिखेर म संसारकै सबैभन्दा लामो television talk show, longest marathon television talk show सञ्चालन गरिरहेको थिएँ र सन् 2013मा नयाँ वर्षमा अब केही बेरमा 12 बजेपछि योभन्दा अगाडि नै मैले रेकर्ड एउटा ब्रेक गर्ने सफल भएको थिएँ। बुद्ध नेपालमा जन्मिएका हुन् भन्ने विषय र संसारलाई जानकारी गराउनका लागि गरिएको प्रचार प्रसारका लागि र 10 लाख हस्ताक्षर सङ्कलन गरी तत्कालीन संयुक्त राष्ट्रसङ्घका महासचिव बान की मुनलाई हस्तान्तरण गर्ने अभियान सम्पन्न गरिएको त्यो दिन आजकै दिन परेछ। यो दिन मेरो लागि अत्यन्त महत्त्वपूर्ण दिन हो। धेरै दर्शकहरूले आज सम्झाइदिनु भएको कारणले म आज यो दिनलाई यसरी पनि स्मरण गर्न चाहन्छु। आजसम्म पनि हाम्रै देशका नाममा, नेपालको नाममा संसारकै सबैभन्दा लामो television talk show Guinness Book of World रेकर्डमा दर्ज भएर बसेको छ। त्यो रेकर्ड हामी सबैका लागि गौरवकै विषय हो जस्तो लाग्दछ र आफू त्यस कार्यक्रमको सञ्चालक भएका हिसाबले म व्यक्तिगत रूपमा गौरवान्वित हुने स्वाभाविक नै भइहाल्यो। त्यतिखेर नै मैले बताएको थिएँ कि यसलाई म जिम्मेवारीका रूपमा ग्रहण गर्नेछु। जतिखेर गिनेस वर्ल्ड रेकर्डका अधिकारीहरू आउनुभएको थियो स्टुडियोमा सर्टिफिकेट दिनका लागि, मलाई याद छ म 62 घन्टा 12 मिनटको सो सकिएपछि निन्द्रामा थिएँ, होसमा बेहोसमा कुन अवस्थामा थिएँ, तर मलाई यति चाहिँ याद छ, धेरै कुरा याद छ, त्यसमध्ये महत्त्वपूर्ण गरी याद छ कि यसलाई मैले जिम्मेवारीका रूपमा लिएको थिएँ। त्यसै दिन निर्णय गरेको थिएँ र प्रत्यक्ष प्रसारणमा भनेको थिएँ कि यो मेरो लागि जिम्मेवारी हो, यो जिम्मेवारीलाई म पुरा गर्नेछु, यसलाई मैले ठुलो जिम्मेवारीका रूपमा लिएको छु भनेको थिएँ। आज पनि त्यो दिन सम्झिरहेको छु र आजीवन त्यो दिन सम्झिरहनेछु। खैर, यो आफ्नो कुरा अलिकति बाँड्न मन लागेर दर्शकहरूलाई बाँडे। भोलि वैशाख 1 गतेका दिन म यसबारेमा थप केही कुराहरू बाँड्ने प्रयास गर्नेछु। तर 5 वर्ष बितेछ। दर्शकहरू सबैलाई धेरै धेरै धन्यवाद। त्यतिखेरदेखि आजसम्म अनवरत रूपमा माया गर्ने, हौसला दिने, साथ दिने अथवा स्वस्थ स्वच्छ आलोचना गर्नुहुने सबैलाई म हृदयदेखि यही अवसरमा धन्यवाद दिन चाहन्छु। आफ्ना कुरा धेरै भयो आजको कार्यक्रममा। खैर, कार्यक्रम नियमित रूपमा नै चल्छ। हामी चाहे दसैँ हुन्, तिहार हुन्, चाडपर्व हुन्, नयाँ वर्ष हुन्, हामी नियमित रूपमा कार्यक्रम प्रस्तुत गरिरहेका छौँ। यसै अर्थमा आजको कार्यक्रममा पनि नियमित रूपलाई नै प्रस्तुत गर्न गइरहेका छौँ। आजको कार्यक्रममा एउटा विशेष, एउटा गम्भीर विषय छ। पूर्व मन्त्रीज्यूका सुपुत्र आफ्नै बुवा विरुद्ध उभिनु भएको छ। सबभन्दा पहिला त उहाँले 30 वर्ष उमेर काटिसक्दाखेरि पनि आफ्नो नागरिकता प्राप्त गर्नुभएको थिएन र विभिन्न सञ्चार माध्यमको सहयोगले उहाँले नागरिकता प्राप्त गर्नुभयो र अहिले भने उहाँ छलीमा पर्नुभएको छ। आफ्नो पुत्रलाई मात्र होइन, सम्मानित अदालतलाई पनि छली गर्नुभएको आरोप लागेको छ। पूर्व पर्यटन मन्त्री कृपासुर शेर्पालाई उहाँका सुपुत्र हामी कहाँ बलिन्द्र आँसु झार्दै रुँदै आफूमाथि भएको छल, आफूमाथि भएको कपटबारे जानकारी लिएर आउनुभएको छ र आज यसबारेको एउटा रिपोर्ट कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ। पूर्व मन्त्रीले आफ्ना सन्तानमा माथि गर्नुभएको यो अन्याय, जसको विरुद्ध उनी अदालतसम्म पुगेका छन् र अदालतलाई पनि छक्क्याउने झुक्क्याउने कुरा भएको जानकारी सहित हामी यस विषयको रिपोर्ट आजको कार्यक्रममा प्रस्तुत गर्न गइरहेका छौँ।
अनि त्यो सँगसँगै मलेसियामा भएको एउटा शङ्कास्पद घटना छ। मृत्यु भयो भनेर भनिएको मानिसको जब शव काठमाडौँ आइपुग्यो, नेपाल आइपुग्यो, त्यो शव जसलाई हार्ट एट्याक भनेर भनिएको थियो, हृदयघातका कारणले मृत्यु भएको भनिएको थियो, शरीरभरि घावै घाउ चोटै चोट भएको शव देखेपछि परिवार अझ बढी स्तब्ध भएका छन् र उहाँकी विधवा पत्नी, उहाँका बुवा र 3 सन्तान छन् र परिवार न्याय चाहन्छ। यतिखेर विदेशी भूमिमा भएको यो घटनालाई लिएर न्यायको खोजीमा भौतारिँदै एउटा परिवार तराई मधेसबाट हाम्रो कार्यालयसम्म आएको छ र त्यो परिवारलाई न्याय दिलाउने कोसिस आजको कार्यक्रममा हामी गर्नेछौँ। लगायत अन्य धेरै विषयहरू छन्। लगभग स्टुडियोतर्फ जाने समय भइसकेको छ। धेरै दर्शकहरू हुनुहुन्छ, कसको नाम लिउँ कसको नाम नलिउँ, मेरा लागि सबै प्रिय, सबै आफन्त, यो साथ, यो सहयोग, यो माया पाउने म आफूलाई अत्यन्त सौभाग्यशाली मान्दछु र म फेरि पनि दोहोऱ्याउँछु, तेह्र्याउँछु र भनिरहन्छु, तपाईँले गर्नुभएको माया, तपाईँले राख्नुभएको सद्भाव, तपाईँले गर्नुभएको सद्भावलाई म कहिले पनि त्यसका कारणले तपाईँको शिर निहुराउने बनाउने छैन। म फेरि पनि वचनबद्धता प्रकट गर्न चाहन्छु नयाँ वर्षको यो हर्ष सँगसँगै र जति पनि आलोचनाहरू छन् ती आलोचनाहरू पनि मलाई पूर्ण रूपमा स्वीकार्य छन्। ती आलोचनाहरू नहुने भइदिएको भए यसरी अगाडि बढ्ने हौसला, प्रेरणा र साहस मिल्ने नै थिएन। त्यसकारण सबै उत्तिकै प्रिय छन्। यस अर्थमा म सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सम्पूर्ण देश विदेशमा बसिरहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूको जीवन अत्यन्त उल्लासपूर्ण रहोस्, सधैँ खुसियाली छाओस्। विशेष गरेर 2076 सालले परिवारमा सुख, शान्ति र समृद्धि ल्याओस्, सुस्वास्थ्य रहोस्, यही शुभकामना म अन्तर्मनबाट तपाईँहरूलाई दिन चाहन्छु र आशा गर्दछु हामी बसेको समाजलाई उत्कृष्ट समाज बनाउनको निमित्त आफ्नो क्षेत्रबाट लागि पर्नेछौँ, चाहे स्वदेशमा रहेर होस्, चाहे विदेशमा रहेर होस्। विशेष गरेर अझ आफ्नो देश छोडी परदेशमा बस्नुभएका दर्शकहरूलाई अझ बढी मुलुकको माया हुन्छ। यो मैले आफैले 14 वर्ष विदेश बस्दा महसुस गरेको हुँ। त्यस कारणले पनि परदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूका समस्यालाई सगर्व प्राथमिकताका साथ प्रसारण गर्दै आएका छौँ र यसलाई निरन्तरता प्रदान गरि नै रहनेछौँ। यहाँहरू सबैलाई फेरि फेरि पनि नयाँ वर्षको हार्दिक मङ्गलमय शुभकामना। Wish you all a very happy new year and wish you only the best. Thank you very much. र अर्को वर्ष 2076 सालको कार्यक्रममा भेटौँला। अनि यसै गरी विकेन्ड मनाएर बसिरहनुभएका, सप्ताहान्त मनाइरहनुभएका सबै दर्शकहरूलाई have a great weekend and have a great year ahead. नमस्ते।